दर्शकवृन्द, महाभूकम्प अपडेटका क्रममा छौँ। विशेष गरी हताहती र पुनर्निर्माण यसले बहसको विषय मात्रै छ। आजका दिनसम्म पनि झन्डै एक महिना हुन लाग्दा बौद्धिक विलासमा मात्रै सीमित छ। दीर्घकालीन रूपमा 4,17,000 भन्दा ठुलो सङ्ख्यामा भत्किएका घरहरूको पुनर्निर्माण र त्यसबाहेक झन्डै त्यति नै सङ्ख्यामा करिब 5 लाख चाहिँ आंशिक क्षति पुगेको छ, जसलाई मर्मत सम्भार गर्नुपर्ने र कतिपयलाई पुनर्निर्माण गर्नुपर्ने अवस्था। यसको अर्थ करिब 10 लाख घरहरू कुनै न कुनै रूपमा त्यसमा कि पुनर्निर्माण कि मर्मत सम्भार गर्नुपर्ने देखिन्छ। र अहिले विद्यमान भएका कस्ता संरचनामा बस्न मिल्छ, कस्तामा मिल्दैन, त्यो यसरी कुराकानीका क्रममा भन्न सकिने विषय नभए पनि मोटामोटी रूपमा आकलन गर्न सकिन्छ। त्यही विषयमा कुराकानी गर्न यति बेला स्टुडियोमा हुनुहुन्छ भूकम्पविद तथा स्ट्रक्चरल इन्जिनियर, जसले जापानबाट यही विषयमा विद्यावारिधि गर्नुभएको हो, अहिले न्युजिल्यान्डमा प्राध्यापनरत पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर राजेश ढकाल। डाक्टर ढकाल, स्वागत छ यहाँलाई।
धन्यवाद, मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यो विपदपछि संयोगले तपाईँ नेपाल आउनु भएको छ र पेसागत रूपमा तपाईँको दक्षता र ज्ञानले पनि यसमा काहीँ न काहीँ पुठ त दिन्छ होला। तपाईँले उहाँ बस्दा भूकम्पको प्रभाव जसरी सुन्नु भएको थियो र अहिले यहाँ आउँदाखेरि ठ्याक्कै फरक के पाउनुभयो?
सर्वप्रथम त अब यो संयोग होइन, म चाहिँ भूकम्प पछाडि अब आफूले जानेको कुराले अब देशलाई केही फाइदा हुन्छ भने अब गएर मैले कन्ट्रिब्युसन गर्नै पर्छ भन्ने एउटा धारणा बोकेर म आएको हो होइन। र अब भूकम्पको कुरा चाहिँ अब जहिले पनि अब हामी न्युजिल्यान्डमा बस्दाखेरि पनि 4 वर्ष 5 वर्ष अगाडि दुईवटा ठुल्ठुलो भूकम्प गयो र 16,000 जति आफ्टर सक पराकम्पनहरू गए। ती सबै देखेको, त्यो अनुभव गरेको हुनाले र त्यस्तो भूकम्पको बेलामा अब मिडियाहरूले जेनरली देखाउने अपडेट चाहिँ अब त्यो ड्यामेज भएको, क्षति भएको ठाउँमा मात्रै केन्द्रित हुन्छ, त्यो मलाई थाहा थियो होइन। त्यो भएको हुनाले मिडियामा अब जसरी आइरहेछ त्यसरी पुरै ध्वस्त भएको चाहिँ छैन भन्ने त फिल थियो। तर अब आउँदाखेरि चाहिँ अब एयरपोर्टबाट त्यो लाजिमपाटसम्म ड्राइभ गर्दाखेरि चाहिँ जस्तो स्थिति देखेँ त्यो चाहिँ वास्तवमा प्लेजेन्ट सरप्राइज, सुखद आश्चर्य भएको थियो मलाई होइन। किनभने अब त्यो 7.9 रेक्टर स्केल 78 किलोमिटर पर अनि काठमाडौँको संरचनाहरूको अब अलिअलि आइडिया आफूलाई पहिले बस्दाखेरि भएको हुनाले मैले चाहिँ अब अहिलेको भन्दा अलिकति बढी क्षति भएको होला भन्ने सोचेको थिएँ होइन। तर अब त्यो एरियामा चाहिँ रहेनछ। त्यो भएको हुनाले क्लियरली अब काठमाडौँभित्र पनि अब एरिया एरिया हेरेर, पकेट पकेट हेरेर सायद त्यो काठमाडौँ मुनिको जमिनहरू चाहिँ अब भ्यालीभित्र पनि डिफ्रेन्ट ठाउँमा, विभिन्न ठाउँमा विभिन्न विभिन्न प्रकारका जमिनहरू भएको हुनाले त्यो जमिनहरूले हामी सोइल एम्प्लिफिकेसन इफेक्ट भन्छौँ, लोकलाइज्ड इफेक्ट भन्छौँ। त्यसले गर्दाखेरि धक्का चाहिँ कुनै ठाउँमा बढी, कुनै ठाउँमा कम र धक्कासहित अब संरचनाहरूको प्रकार चाहिँ कुनै ठाउँमा ठाउँ ठाउँमा भिन्न हुने हुनाले क्षतिहरू चाहिँ डिफ्रेन्ट ठाउँमा भिन्न प्रकारको देखियो।
किनभने अब यसको दुईटा मात्रै तुलनात्मक अध्ययन गर्ने हो भने पनि इन्द्रचोक, असन लगायतको क्षेत्रलाई हामीले सुन्दा पनि र विज्ञहरूले भन्दा पनि सबभन्दा जोखिमपूर्ण क्षेत्र भने पनि त्यहाँ केही पनि भएको छैन। तर त्यस्तै पुराना किसिमका संरचना भएको खोकना, बुङमतीदेखि लिएर तपाईँको साँखु लगायतका क्षेत्रमा करिब अब सग्लो घर पाउनै मुस्किल छ। त्यसैले त्यो जमिनको सतहको कारण होला। यी त परम्परागत वाल सिस्टमका घर भए। अब आधुनिक शैलीका घर पनि तपाईँले सीतापाइलादेखि लिएर गङ्गाबुरु लगायतका क्षेत्रमा हेर्नुभयो भने त्यहाँ धेरैतिर क्षति पुगेको छ, तर अन्य क्षेत्रमा कम छ। त्यसैले यो घरको संरचना भन्दा पनि जमिनको सतह झन् महत्त्वपूर्ण हुने रहेछ।
घरको संरचनालाई चाहिँ को महत्त्वलाई नकार्न सकिँदैन, त्यो अवश्य पनि महत्त्वपूर्ण छ। र त्यो सँगै जमिनको प्रकार, अब त्यहाँ मुनिको माटोको कन्डिसन कस्तो छ त्यसमा पनि निकै भर पर्छ है। अब एउटा कुरा चाहिँ के भने तपाईँको धक्का अब कति आयो कुन ठाउँमा भन्ने कुरा चाहिँ अब मैले अघि भनेअनुसार तपाईँको म्याग्निच्युड, अब कति म्याग्निच्युडको भुइँचालो गयो र कति डिस्टेन्स पर हो त्यो एपिसेन्टरबाट र अब कति गहिरोमा गयो, अनि तपाईँको त्यहाँको लोकल सोइल कन्डिसनहरू हेरेर होइन। अब त्यो तपाईँले अघि भन्नुभएका ठाउँहरू म सबै ठाउँ त घुम्न भ्याएको छैन, तर अब मैले गोङ्गोबुचीमा अस्ति गएको थिएँ स्याटरडे होइन, त्यहाँको एकदमै नराम्रोसँग क्षति भएको छ। र अब त्यहाँको क्षति मोस्टली हामीले त्यो बिल्डिङहरू हेऱ्यौँ भने हामी इन्जिनियरिङ भाषामा त्यसलाई सफ्ट स्टोरी फेलियर भन्छौँ। त्यो भनेको के भने हेर्दाखेरि आधुनिक संरचनाका घरहरू भए पनि, पिलर सिस्टमका घरहरू भए पनि तपाईँको कस्तो भने त्यो चाहिँ आचार संहिता पालना गरेर बनाएको घर होइन, एकदमै पातलो पिलर कोलमहरू भुइँतलामा स्पेसल्ली जहाँ चाहिँ वालहरू हुँदैन, पसलको लागि तपाईँले दुई साइड पुरा ओपन गर्नुभएको छ र माथिको तला अब दुई तलादेखि चाहिँ वालहरू भएर त्यो चाहिँ एकदमै दह्रो किसिमको बक्स जस्तो भएको छ। र अब सायद त्यो चाहिँ अब 5 तला 6 तला हुने गरी डिजाइन गरिएको होइन, किनभने त्यति सानो कलमले त्यो धान्दै धान्दैन होइन, त्यो जे हामीले इन्जिनियरहरूले हेर्दा थाहा पाउने कुरा हो। त्यो भएको हुनाले अहिले चाहिँ अब क्लियरली ती बिल्डिङहरू यस्तो तरिकाले क्षति भएका छन् कि क्र्याक मात्रै हुने होइन, ती चाहिँ ढलेकै छन्, ढलेर मान्छेहरू पुर्ने स्थिति नै छ। तर के भन्दाखेरि क्षति हुनु यतिको भूकम्पमा चाहिँ अब क्र्याकहरू आउनु, चर्किनु भनेको सामान्य कुरा हो र अपेक्षित कुरा हो। क्र्याक आयो भने सरप्राइज हुने होइन, हामी इन्जिनियरहरू यो भुइँचालोमा क्र्याक आएन भने सरप्राइज हुन्छौँ। त्यो भएको हुनाले आचार संहिता पालन गरे पनि, जति आधुनिक किसिमको घर बनाए पनि, विदेशमा जहाँ अमेरिका होस्, जापान होस्, न्युजिल्यान्ड होस्, आचार संहिता पालन गरेर तपाईँले घर बनाउनुहुन्छ भने पनि ठुलो भुइँचालो आउँदाखेरि क्र्याक हुन्छ। त्यो
त्यसको प्रयोजन के मात्रै हो भने मानवीय हताहती नहोस्, बिस्तारै टिल्ड हुँदै जाओस् भन्ने नै हो।
हो, एब्सोल्युटली त्यही हो एकदम। तपाईँको हाम्रो अहिलेको आचार संहिताको विश्वव्यापी रूपमा आचार संहिताको मेन उद्देश्य के हो भन्दा, प्रमुख उद्देश्य के हो भन्दाखेरि जतिसुकै ठुलो भुइँचालो आए पनि, किनभने भुइँचालो भन्ने कुरा प्राकृतिक प्रक्रिया हो, प्रकृतिलाई विज्ञानले जितेको छैन अहिलेसम्म र हामीले केलाई जित्दैन पनि होला होइन।
सम्भवतः कहिले जित्दैन पनि।
त्यो भएको हुनाले अब यो के अरे तपाईँको प्रेडिक्सन अथवा अनुमान लाउने क्रममा अब कहिले आउँछ, कत्रो आउँछ भुइँचालो, अब त्यो एउटा मोडल त छ, तर त्यो मोडलले तपाईँको 100 वर्षको अन्तरालको कुरा गर्छ, तपाईँको हप्ताको दिनको कुरा गर्दैन उसले होइन। अब त्यो मोडल आफैमा अब एउटा क्यालिब्रेट हुँदैछ, प्रत्येकचोटि अब प्रत्येक भुइँचालो पछाडि, भूकम्प पछाडि यी पराकम्पनहरू आउँछन्, हाम्रो मोडल हामीले एडजस्ट गर्दै जान्छौँ अथवा वैज्ञानिकहरूले त्यो मोडललाई एडजस्ट गर्दै जान्छन्, अनि त्यस पछाडि त्यो अनुमान लाउने क्रम अब सम्भवतः भविष्यमा गएर धेरै वर्ष पछाडि धेरैवटा भुइँचालो हेरेपछि त्यो अब हाम्रो अनुमान लाउने मोडल चाहिँ एकदमै रिलायबल होला, तर अहिले त्यो स्थितिमा हामी पुगेका छैनौँ होइन। तर हामीले कन्ट्रोल गर्न सक्ने कुरा के हो भन्दाखेरि जुन चिज कृत्रिम हो, कृत्रिम के हो भन्दाखेरि भवनहरू, संरचनाहरू, त्यो हामीले बनाउने हो, हामीले डिजाइन गर्ने हो, हामीले कन्सेप्चुअलाइज गर्ने हो। त्यो भएको हुनाले भवनहरूलाई चाहिँ हामीले कस्तो प्रकारले बनाउनुपर्छ भने हामी अब हाम्रो के अरे प्रिपेयर्डनेस बढाउनको लागि भवनहरूलाई चाहिँ हामीले के भन्न सक्नुपर्छ भने जत्रोसुकै भुइँचालो आए पनि भवनले चाहिँ यो तरिकाले बाहेक अरू तरिकाले ड्यामेज हुन पाउँदैन, तर जति ड्यामेज भए पनि, क्र्याक भए पनि भवन ढल्न पाउँदैन। त्यो सबै कुराहरू चाहिँ अहिलेको विज्ञानको अहिलेको लेभलमा, स्टेट अफ the आर्टमा त्यो स्थितिमा यो भूकम्प स्ट्रक्चरल इन्जिनियरिङको विधा पुगिसकेको छ र हामीले एकदम अब मोडर्न तरिकाले अहिले जुन आधुनिक डिजाइनहरू हामीले गर्छौँ विदेशमा, विकसित देशहरूमा जहाँ चाहिँ भूकम्पको जोखिम बढी छ, नेपाल जतिकै बढी छ, न्युजिल्यान्ड, जापान, अमेरिकाको स्पेसली the तपाईँको पश्चिमी किनारा होइन हो, त्यहाँनिर यो सबै टेक्नोलोजी छ र बिल्डिङहरू अहिलेको तरिकाले बनाउँदाखेरि अब मोडर्न बिल्डिङहरू भत्किएर मान्छे मरेका केसहरू धेरै कम हुन्छ।
र अब त्यस्तो हकमा चाहिँ त्यो एउटा अन्तर्राष्ट्रिय नजिरको कुरा भयो। अब यसमा तपाईँहरू बढी जानकार भइरहँदा पनि अब यो तारन्तार यही विषयमा कुराकानी गरिरहँदा यो चाहिँ बिममा त्यसै गरी पिलरमा क्षति पुगेन, वालमा मात्रै पुग्यो भने त्यसलाई कतिपयलाई रिप्लेस गर्न सकिन्छ, कति गर्नु पनि पर्दैन, टालटुल गर्न सकिने ती सम्भाव्यता छन्। तर मान्छेले त त्यो बुझ्दैनन्।
म बुझाउँ है त त्यो कुरा अलिकति।
जरुर
अब जस्तै अब सर्वसाधारण अब इन्जिनियरिङ भाषा नजान्ने अब हाम्रो आम जनताहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँ कुनै एक्सिडेन्टमा पर्नुभयो होइन, तपाईँ बाटोमा हिँड्दा हिँड्दै तपाईँ एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि तपाईँ गाडीबाट मोटरसाइकलबाट लड्नुभयो, लडेपछि तपाईँको के हुन्छ, घुँडामा चोट लाग्छ, हातमा चोट लाग्छ, यता घाउ हुन्छ, उता घाउ हुन्छ, सबैतिर घाउ हुन्छ। अब तपाईँ त्यो जानुभयो भने डक्टरले तपाईँ मर्न आँट्नुभयो त भन्दैन नि होइन, तपाईँ त मर्नुभएको छ भने तपाईँको त त्यो सबै घाउहरू लाग्यो, यति घाउहरू त क्योर हुन्छन्, क्योर भएपछि तपाईँ जस्ताको जस्तै हुनुहुन्छ होइन। त्यो भन्नाको मतलब मैले भन्न खोजेको के भने तपाईँको हाम्रो शरीरको संरचना जस्तै भवनको संरचनामा पनि कति क्रिटिकल एलिमेन्ट्सहरू हुन्छन् र कति चाहिँ नन क्रिटिकल, हाम्रो छालाहरू जस्तै भनौँ न, अब छालाहरूमा स्क्र्याच लगाएर हाम्रो अब अस्तित्वलाई केही पनि असर पर्दैन। त्यसै गरी तपाईँको फ्रेम सिस्टमको घरमा, राम्रोसँग बनाइएको फ्रेम सिस्टमको घरमा सबै लोडहरू त्यो भूकम्पबाट आउने धक्काहरू लिने चाहिँ त्यो पिलर र बिमको संरचनाले हो हैन। ती बिचमा राखिएका ती वालहरू भनेका ती सबै तपाईँको अब घाम छेक्नलाई तपाईँले बुझेको चिज अर्कोतिर नजाओस् त्यसको अर्कै कारण छन्, कस्मेटिक कारण छन् हैन।
कस्मेटिक कारण भनौँ न।
तपाईँको त्यसलाई चाहिँ हामी अब इन्जिनियरिङ भाषामा नन स्ट्रक्चरल एलिमेन्ट्स भन्छौँ, त्यसले चाहिँ त्यो स्ट्रक्चरल लोड लिने होइन हैन। त्यो भएको हुनाले तपाईँले जतिसुकै क्र्याक देख्यो भने, जतिसुकै छ्या छ्या परे पनि बिम कलम पिलरमा केही भएको छैन र त्यो फ्रेम सिस्टमको घर बनाइएको छ डिजाइन गरेर भने अब त्यो चाहिँ इन्ट्याक्ट छ, त्यो घर ढल्दैन हैन। अस्तिको आएको भूकम्पको लेभल, धक्काको लेभलसम्म त्यो ढल्दैन भन्ने प्रुफ भइसक्यो त्यहाँ त। अब हामी त तपाईँको रिसर्च गर्दा पनि, खोज गर्दा पनि हामी के गर्छौँ भने कुनै बिल्डिङको सानो नमुनाहरू बनाउँछौँ र लगेर हाम्रो ल्याबमा, प्रयोगशालामा लगेर टेबलमा यसरी हल्लाउँछौँ, हल्लाएर हामीले हेर्छौँ ए यो चाहिँ ड्यामेज भएन, त्यस कारणले यो घर ड्यामेज हुँदैन भन्छौँ। यहाँ त प्राकृतिक प्रयोग भइसक्यो। भनेको मतलब के भन्दा तपाईँको घरमा चाहिँ अस्तिको भूकम्पहरूमा क्र्याकहरू पनि आएको छैन भने त्यतिको धक्कासम्म चाहिँ त्यसले धान्छ केही नभइकन भन्ने प्रुफ भइसक्यो। अब त्योभन्दा बढीकोमा के हुन्छ भन्ने कुरा चाहिँ अब कतिकोसम्म धान्छ भन्ने कुरा चाहिँ डिटेल अध्ययन गर्नुपर्छ।
र अब त्योभन्दा बढी धान्छ धान्दैन त केही नभएकोलाई पनि क्षति पुग्न सक्छ नि, केही पनि नभएकोलाई त अर्को
हो, तपाईँ त त्यही त भन्दैछु, तपाईँले त्यो वालमा क्र्याक आएर तपाईँको फ्रेम सिस्टमको घर छ, तपाईँको वालमा क्र्याक आयो भने अब तपाईँले त्यहाँ बसिराख्दाखेरि तपाईँको रिस्क अस्तिको भन्दा बढी जोखिम, अस्ति भुइँचालो अगाडि भन्दा तपाईँको बढी जोखिम भनेको के मात्रै हो भने त्यो वालका टुक्राहरू जुन चाहिँ क्र्याक भएका छन् ती टुक्राहरू चाहिँ झर्न सक्लान् है। त्यो चाहिँ तपाईँले केयरफुल हुनुपर्छ। त्यही भएको हुनाले हामी यसरी भवनहरू एसेसमेन्ट गर्न जाँदाखेरि पनि एकदमै नराम्रोसँग क्षति भएका त्यस्ता वालहरू छन् भने चाहिँ हामीले त्यो एरियालाई चाहिँ नो अब पहेँलो स्टिकर लगाइदिन्छौँ, यता चाहिँ नजानुहोस् अब, किनभने यसले तपाईँलाई घाइते गर्न सक्छ, यसले चोटपटक लाउन सक्छ। तर बिल्डिङको चाहिँ एसेसमेन्ट गर्दाखेरि अब हामीले त्यो फ्रेमहरू सबै इन्ट्याक्ट पाउन्जेलसम्म हामी केही पनि वरि छैनौँ। म त अब एज एन इन्जिनियर हामी चाहिँ अब त्यहाँभित्र आफ्नो अफिस राखेर बस्न खुसी हुन्छौँ होइन, किनभने त्यो भनेको स्ट्रङ घर हो होइन। त्यो हो तपाईँको अब चोटपटक लागेको छ, अब त्यो घाउहरू धेरै धेरै ठाउँमा भएको छ, अब त्यो घाउलाई चाहिँ अहिले तत्कालै गरिहाल्नुपर्ने हो कि अब अलिकति 2-4 दिन पर्खेर गर्ने हो, त्यो चाहिँ घर मालिकको
चोटपटककै नजिरमा अब यसलाई कतिपय चाहिँ जस्तो चोटपटक लाग्दाखेरि ठुलो चोटपटक एउटा अङ्गमा लाग्यो भने त्यो अङ्ग काटेर फाल्नुपर्ने पनि हुनसक्छ।
हुनसक्छ। एकदम एकदम सही कुरा, एकदम बरन्दा, प्यारापेट, चिम्नी, अब यस्ता यस्ता कुराहरू जसमा चाहिँ यस्तै धेरै क्षति पुग्यो कि त्यसलाई चाहिँ अब मर्मत गर्नलाई चाहिँ अब तपाईँको आर्थिक तरिकाले पनि त्यो चाहिँ सम्भाव्य भएन, धेरै खर्च लाग्ने भयो होइन।
त्यसको अर्थ कतै बरन्डा हटाउनु पर्ने हुनसक्छ, अरू ठिक हुनसक्छ।
र त्यो चाहिँ त्यो बिल्डिङको भवनको चाहिँ क्रिटिकल पार्ट पनि होइन भने त्यसलाई हटाइदिए हुन्छ। तपाईँको हटाएपछि त तपाईँको अझ कस्तो पनि हुन्छ भन्नुहुन्छ भने तपाईँको बिल्डिङमा तपाईँको स्पेसली माथि छतको त्यो प्यारापेटहरू एकदम नराम्ररी ड्यामेज भएको छ भने त्यसले तल झरेर मान्छेलाई लाग्न सक्छ र नराम्रोसँग घाइते गराउन सक्छ अथवा ज्यानै पनि लिन सक्छ। त्यस्तो केसमा विदेशहरूमा चाहिँ के गर्ने गरिएको छ भने त्यो बिल्डिङलाई हामी रातो दिन्छौँ। भनेको चाहिँ त्यो रातो भनेको चाहिँ बिल्डिङ भत्काउनुपर्छ भने होइन, यो बिल्डिङको छेउछाउमा जाँदाखेरि मान्छेलाई हुनसक्छ। अब त्यो रातोलाई हरियोमा परिवर्तन गर्न के गर्नुपर्छ भन्दाखेरि माथि गएर त्यो भत्किन आँटेको त्यसलाई भत्काइदिने आफूले, भत्काएपछि अरू केही पनि छैन, अब त्यो डेन्जर हरियोमा परिवर्तन हुन्छ।
यसको अर्थ त त्यसो भए यो म लगायत अरूलाई पनि भ्रम हुनसक्छ, रातो स्टिकर लगाउनु भनेको भत्काउनु नै हो भनेर नबुझे हुन्छ।
होइन होइन, एकदम होइन, एकदम होइन, त्यो चाहिँ एकदम गलत। त्यो यो कुरा बुझ्न जरुरी छ। तपाईँको हरियो, पहेँलो र रातो भनेको के हो भन्दाखेरि अहिले यसलाई चाहिँ हामी एकदम ऱ्यापिड एसेसमेन्ट भन्छौँ। पहिलो प्रिलिमिनरी एसेसमेन्ट, त्यसमा चाहिँ हामीले सट्ट एकदमै धेरै टाइम समय नदिकन, किनभने हामीसँग त्यो धेरै समय एउटा बिल्डिङमा दिने छैन अहिले होइन। अहिले चाहिँ तपाईँको धेरै भवनहरूलाई हेर्नुपर्ने भएको हुनाले चाँडोभन्दा चाँडो हेरेर त्यहाँ के किसिमका जोखिमहरू छन् ती जोखिमहरूलाई हेरेर अब त्यो त्यहाँ छेउमा जाँदाखेरि अथवा त्यो बिल्डिङभित्र बस्दाखेरि मान्छेहरूलाई घाइते हुने, ज्यान जाने त्यस्तो खालको परिस्थिति छ कि छैन। अब अभियसली तपाईँको बिल्डिङ एकदमै कोल्याप्स हुन आँटेको छ, फ्रेम नै कोल्याप्स हुन आँटेको छ भने त त्यो त रातो भइहाल्यो र कति मध्ये कति रातोहरू पछाडि पुनर्निर्माण गर्नुपर्ने, पुरै भत्काउनु पर्ने पनि हुनसक्छ होइन। तर रातो हुँदैमा भत्काउनु पर्ने भन्ने छ होइन, त्यो चाहिँ अहिले त्यहाँ जान हुँदैन, त्यो चाहिँ इमिडिएट युजको कुरा हो होइन। अब त्यसको लागि अनि के गर्ने त, अब त्यो रातो भइसकेपछि अथवा पहेँलो नै भन्नुहोस् न, पहेँलो चाहिँ भन्नाको मतलब तपाईँले त्यहाँभित्र आफ्नो सामानहरू लिन जान ओर्न चाहिँ हुन्छ, त्यति ठुलो रिस्क छैन, तर त्यहाँभित्र बसेर काम गर्न, त्यहाँभित्र बसेर तपाईँको अहिले नर्मल लाइफ बिताउन हुँदैन, त्यसलाई चाहिँ कन्टिन्युस रूपमा युज गर्न हुँदैन। त्यो क्षति जसले गर्दा हामीले त्यसलाई चाहिँ पहेँलो अथवा रातो दियौँ, त्यसलाई केही नगरेसम्म तपाईँले त्यहाँ गएर त्यसको प्रयोग गर्नु हुँदैन।
जस्तो अब यो मैले भवन विभागकै उपमहानिर्देशकसँग कुराकानी गर्दा पनि नपाएको उत्तर सम्भवतः तपाईँले दिइसक्नुभयो। एउटै भवनमा बाहिर चाहिँ हरियो छ किन भित्र रातो स्टिकर दिया भनेर भन्दाखेरि म बुझ्छु भन्नुभयो, आपूर्ति मन्त्रालयको मैले उदाहरण दिएर भन्दा।
हजुर हजुर,
यसको अर्थ बाहिर फेर हिन्डुल गर्न हुन्छ तर त्यो स्पेसिफिक रुम चाहिँ रातो हो भन्ने हो अर्थ।
हो त्यो हो तपाईँको त्यो। त्यसको अर्थ के हो भन्दा त्यो बिल्डिङ चाहिँ अब हाम्रो एसेसमेन्ट अनुसार फेरि त्यो तपाईँको यो ढल्ने नढल्ने भन्ने कुरा सेफ भन्ने वर्ड युज गर्न यहाँ एकदमै एकदमै अनसर्टेन छ। तपाईँको के हो भने हाम्रो अहिलेको अन्वेषणले अथवा निरीक्षणले के भन्छ भन्दा भुइँचालो भूकम्पभन्दा अगाडि त्यो बिल्डिङ जस्तो थियो त्यसको क्षतिमा चाहिँ यो भूकम्पमा देखिएको क्र्याकहरूले चाहिँ कति क्षय ल्यायो, कति क्षति पुर्यायो अथवा कति घटायो, त्यति मात्रै भन्ने हो हामीले। अब भूकम्पभन्दा अगाडि कति सेफ थियो यो, कति धक्कासम्म जान्थ्यो भन्ने कुरा त नक्सा हेर्नु पऱ्यो, त्यो भित्र कति छड छ, छड कसरी बङ्ग्याएको छ होइन, अब कङ्क्रिटको स्ट्रेन्थ कति हो, सबै टेस्ट गर्नुपर्छ। त्यो भएको हुनाले अहिले हेर्ने भनेको चाहिँ यो अस्तिको भूकम्पले ल्याएको ड्यामेजले चाहिँ त्यसको शक्तिलाई कति क्षीण गर्यो भन्ने मात्रै हो, त्यो थाहा हुँदैन।
अगाडि कति शक्तिशाली थियो भन्ने भन्दा पनि
हो, त्यो भन्दा पनि तपाईँ त्यो कारणले तपाईँले अब सानोतिनो वालमा क्र्याक भएको बिल्डिङमा बस्नु भएको छ, तपाईँको फ्रेम सिस्टमको हो भने तपाईँले जोखिम लिइराख्नु भएको छ, रिस्क लिइराख्नु, तर रिस्क अस्ति भूकम्पभन्दा अगाडि जति लिइराख्नु भएको थियो त्यति नै लिइराख्नु भएको छ।
यसलाई अर्को मान्छेको, अघि तपाईँले यो मान्छेको घाइतेको बिम्ब दिनुभएको थियो, त्यो बिम्बबाट हेरौँ। एउटा मान्छेलाई सुगर पनि भए हुनसक्छ, मृगौला पनि खराब भए हुनसक्छ, भूकम्पको भागदौडमा घाइते भयो, अब उसको अहिले उपचार हुने भने त त्यो खुट्टाको कहाँ कहाँ चोट छ त्यो हो नि, मृगौलाको त होइन।
हो, एकदम एकदम हो, एब्सोल्युटली एब्सोल्युटली। तपाईँले अझ मभन्दा राम्ररी भन्नुभयो त्यो। अब त्यसको मतलब चाहिँ के होइन भने हामीले अहिले त्यसको उपचार गऱ्यौँ भने अब अर्को एक्सिडेन्ट हुँदाखेरि, अघिको भन्दा ठुलो एक्सिडेन्ट हुँदाखेरि त्यो मान्छेलाई क्रिटिकल्ली इन्ज्योर हुँदैन, सिभियरली इन्ज्योर हुँदैन अथवा ज्यान जाँदैन भन्ने ग्यारेन्टी छैन। अर्को भूकम्प अब त्योभन्दा ठुलो एक्सिडेन्ट हुँदाखेरि जे पनि हुनसक्छ, अथवा त्यो भूकम्पले ल्याएको ड्यामेज जुन घाउ हो त्यो घाउबाट ज्यान नगएर अर्को उसँग पहिलेदेखि भइरहेको रोगले ज्यान जान सक्छ, होइन? अब त्यसको त यो एसेसमेन्टले त निकाल्दैन नि त।
एउटा यो कुरामा आश्वस्त भए हुन्छ उसो भए अहिले जुन ठाउँमा हरियो स्टिकर दियो अथवा बस्न मिल्छ भनियो, त्यस्तै प्रकृतिको अर्को भूकम्प त्यत्रै र केन्द्रबिन्दु पनि त्यति नै टाढा आएकोले चाहिँ क्षति पुर्याउँदैन भन्ने हो।
हो, यहाँ चाहिँ कस्तो छ भने एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने तपाईँको हामीले भवन निर्माण गर्दाखेरि कहिले पनि रेक्टर स्केललाई निर्माण गर्ने होइन। कसैले तपाईँलाई यो भवन चाहिँ 9 रेक्टर स्केलको सम्म धान्छ भन्यो भने उसले बुझेको छैन भूकम्प। रेक्टर स्केलले केही पनि हुँदैन। रेक्टर स्केल भनेको तपाईँको यो बत्तीको वाट जस्तै हो। तपाईँले 100 वाटको बत्तीलाई पर 100 मिटर पर राख्नुभयो भने यहाँ कति उज्यालो आउँछ, 50 वाटको बत्तीलाई नजिक राख्नुभयो भने कति उज्यालो आउँछ। हो, हामीले भवनको निर्माण गर्दा आचार संहिताले केलाई ध्यानमा दिन्छ भने त्यो ठाउँमा भवन भएको ठाउँमा धक्का कुन इन्टेन्सिटीको पुग्छ, होइन, कति कुन लेभलको धक्का पुग्छ, त्यो धक्का चाहिँ ठुलो भुइँचालो टाढा आएर पनि आउन सक्छ, सानो भुइँचालो नजिक आएर पनि आउन सक्छ।
र यो अर्को भ्रम, यो संविधान सभा भवनलाई 9 रेक्टर स्केल धान्ने भन्छ, अमेरिकी दूतावासको कार्यालयलाई 10 रेक्टर धान्ने भन्छ, त्यो चाहिँ त्यो अफवाह अथवा नबुझेको हो,
हजुर हो, अब त्यो चाहिँ गलत हो। हो, त्यो अब त्यो होइन, आंशिक मात्रै इन्फर्मेसन, आंशिक इन्फर्मेसन आयो।
आश्वस्त हुने आधार मात्रै हो।
10 रेक्टर स्केल हो भने 10 रेक्टर स्केल कहाँ हो? 10 रेक्टर स्केल चाहिँ इन्डियामा जाँदाखेरि हो भने त हाम्रा साधारण घरहरू पनि 10 रेक्टर स्केल धान्ने छन् नि। 11 रेक्टर स्केल आओस्, जापानमा आओस्, हाम्रो यहाँको घरले, माटोको घरले पनि 11 रेक्टर स्केल धान्ने भयो नि। त्यो त त्यो मात्रै भनेर त पुरा हुँदै भएन नि कुरा। त्यो त कहाँ भन्नु पऱ्यो नि त। त्यो 10 रेक्टर स्केल कति किलोमिटर पर जाँदाखेरि धान्ने हो? त्यो भएको हुनाले हामीले डिजाइन गर्दा त्यो रेक्टर स्केललाई डिजाइन गर्ने नै होइन। हामीले संरचना डिजाइन गर्दा चाहिँ यहाँको धक्काको, अब जसलाई चाहिँ हामीले एक्सिलरेसनको भनेर त्यो एक्सिलरेसन कोफिसियन्टको रूपमा मेजर गर्छौँ, त्यसको लागि डिजाइन गर्ने हो। त्यो चाहिँ कुन अब विदेशी रूपमा चाहिँ के को लेभलमा डिजाइन गरिन्छ भने औसत रूपमा 500 वर्षमा एकचोटि सबभन्दा ठुलो किसिमको यहाँको धक्का कत्रो आउन सक्छ, त्यसको लागि डिजाइन गरिन्छ। डिजाइन गरियो भनेको फेरि दर्शकवृन्दहरूले यो कुरा बुझ्न के जरुरी छ भने भूकम्पको लागि डिजाइन गरियो भने भनेको मतलब भूकम्प प्रुफ होइन। त्यो डिजाइन गरेको लेभलको आयो भने क्र्याक हुन्छ। हामीले क्र्याक त एकदम एक्सेप्ट गरेका छौँ, अपेक्षा गरेका छौँ।
तर मानवीय क्षति चाहिँ हुँदैन।
हो, एब्सोल्युटली। त्यो मानविक क्षति हुनु चाहिँ आचार संहिता पालना गरेको घरमा, आधुनिक घरमा त्यो हुनु एकदम एक्सेप्टेबल छैन, त्यो चाहिँ मान्य छैन। तर ड्यामेज भएन, क्र्याकहरू आएन भने त हामी इन्जिनियर सरप्राइज हुन्छौँ। त्यो त एकदम बिल्डिङले अर्कै तरिकाको बिहेभ गर्यो। अनि त्यस कारणले त मान्छेले अब ए यहाँ चाहिँ धक्का ठुलो पुगेर रहन्छ भनेर भन्ने हो।
मोटरसाइकलबाट लड्दाखेरि चोटपटक लागेन भने जस्तै हुन्छ फेरि।
त्यस्तै हो। त्यो चाहिँ एकदम तपाईँको नर्मल होइन नि त, त्यो त एकदम एबनर्मल हो नि तपाईँको, त्यो त अपवाद हो अथवा त्यो कमन कुरा होइन, अनकमन कुरा हो,
अब त्यसो भए त तपाईँको कुरा सुन्दा यो हाइराइज बिल्डिङहरू का ओनरहरू त आश्वस्त हुन सक्ने ठाउँ रहेछ। सबै ठाउँमा चर्केको छ तर कुनै पनि संरचना बिम फ्रेममा केही असर गरेको छैन।
होइन। अब त्यो अब आश्वस्त तपाईँले कस्तो तरिकाले आश्वस्त हो, किनभने त्यो मैले हेरे अनुसार अब त्यो चर्का यस्तो चर्का छन् कि अब त्यसलाई मर्मत गर्नलाई उहाँहरूलाई लगभग नयाँ बिल्डिङ बनाएको 40-50% खर्चसम्म लाग्न सक्छ, होइन। अब आश्वस्त केलाई भन्ने, अब बिल्डिङ ढलेन भनेर आश्वस्त हुने हो भने त्यो बेग्लै कुरा हो त्यो, किनभने त्यो फ्रेमहरू हामीले गएर हेरेको एपार्टमेन्टहरूमा दुई तिनवटा एपार्टमेन्टहरूमा चाहिँ फ्रेमहरू एकदम इन्ट्याक्ट छ, कोलम बिममा काहीँ पनि क्र्याकहरू केही पनि देखाएको छैन। तर तपाईँको वालहरू, अब पार्टिसन वालहरू, त्यो बाहिरको वालहरू यस्तो क्षतिग्रस्त छ कि अब तपाईँको कति ठाउँमा त त्यो छेउछाउमा वास्तवमा क्लियरली अब अहिले जाने हुँदैन, होइन। अब कति एक दुईवटा त रेड पनि छन्, कति येलो छन्। येलोमा चाहिँ अब तपाईँको भित्र गएर आफ्नो सामानहरू निकाल्न ओर्न मिल्यो छोटो समयलाई गएर, तर त्यहाँ युज गर्न भएन। तर अब आश्वस्त केलाई भने अब के भने अब त्यसको स्ट्रक्चरल सिस्टम अब कति एपार्टमेन्टका दरा छन् एकदम, केही पनि भएको छैन, तर नन स्ट्रक्चरल ड्यामेज चाहिँ एकदम धेरै छ। अब त्यो भएको हुनाले अहिले युज गर्न, इमिडिएट युज गर्न मिल्दैन र रिपेयर गर्न क्वाइट सब्सटेन्सियल, अब एकदमै धेरै रकम खर्च हुन्छ।
र यसको पनि एउटा सिद्धान्त जस्तो रहेछ, त्यो तपाईँहरूबाटै सुन्या, त्यसलाई पुनर्निर्माण गर्ने कि मर्मत गर्ने भन्ने सवाल चाहिँ त्यसमा लाग्ने लागतले निर्धारण गर्ने रहेछ।
हो, एकदम एकदम। तपाईँको तिनवटा कुरा हुन्छ। एउटा चाहिँ अब हाम्रो जुन क्षति भयो, क्र्याकहरू आयो, त्यसलाई चाहिँ सिम्पल मर्मत गर्ने। एउटा हामीले अब मलाई अब नेपाली सबै शब्दहरू थाहा नहोला है, अब मर्मत एउटा अब रिपेयर भनौँ होइन, अनि सेकेन्ड फेजमा चाहिँ हामीले रिस्टोर भन्छौँ होइन। अब त्यसलाई चाहिँ पहिलेको परिस्थितिमा, अब पहिलेको परिस्थितिबाट हामीले जस्तै भनौँ न, अब फ्रेम बिल्डिङमा चाहिँ बिममै हामीले अलिअलि क्र्याक देख्यौँ होइन, अब बिममा अलिक चौडा क्र्याक, सानो क्र्याकसम्म त केही पनि प्रब्लम छैन, अलिकति चौडा क्र्याक देख्यौँ भने अब क्लियरली के हो भने त्यसको अलिकति पहिलेको स्ट्रेन्थ अलिकति तल आएको हुनसक्छ। अब त्यसलाई चाहिँ पहिलेको लेभलमा पुर्याउने, त्यसलाई चाहिँ रिस्टोर भन्छौँ। अब मर्मत भनेको चाहिँ तपाईँको वालमा क्र्याकहरू आयो, त्यो वालको क्र्याकलाई टाल्नु हो भने मर्मत भयो, त्यो चाहिँ अब तपाईँले अरू कोही कुरालाई ध्यान दिनु भने सिम्पली मर्मत गर्नुभयो। तर रिस्टोर भनेको पहिलेको लेभलमा ल्याउने। थर्ड चाहिँ हामीले रेट्रोफिटिङ भन्छौँ, जुन चाहिँ सुदृढीकरण होइन, त्यो चाहिँ पहिलेको भन्दा बढाउने त्यसको क्षमता, त्यो चाहिँ पहिलेको भन्दा पनि अब त्यसको क्यापासिटी तपाईँको बढाउने होइन, त्यसलाई चाहिँ हामी रेट्रोफिटिङ थर्ड फेजमा भयो।
झन्डै जीर्णोद्धार जस्तै हो त्यो।
अब रेट्रोफिटिङ यहाँ चाहिँ अब लुजली यसो हेर्दाखेरि मैले बुझेअनुसार नर्मल निर्माण अथवा रिस्टोरेसन त्यो फर्स्ट दुईवटा स्टेप गरेकाहरूलाई पनि यहाँ इन्जिनियरहरूले, धेरै इन्जिनियरहरूले रेट्रोफिटिङ भनेको पाइयो, तर रेट्रोफिटिङको अर्थ त्यो होइन है। रेट्रोफिटिङ भनेको चाहिँ तपाईँको रेट्रोफिटिङ गर्नको लागि पहिले चाहिँ एउटा पोलिसी मेकर अब गभर्मेन्टबाट चाहिँ डिसाइड गर्नुपर्छ कि अहिलेसम्म, किन रेट्रोफिट त तपाईँको ड्यामेज भएका घर मात्रै होइन, केही पनि नभएका घर पनि रेट्रोफिट गर्नुपर्ने छ।
पर्छ पर्छ।
किनभने रेट्रोफिटिङ भनेको चाहिँ भविष्यको अर्थक्वेकको, अर्को अर्थक्वेकको लागि प्रिपेयर्डनेस हो, यो अर्थक्वेकको टालटुल होइन रेट्रोफिट भनेको। अब त्यसको लागि चाहिँ हामीले अलिक सिस्टमेटिक रूपमा जानुपर्छ। अब गभर्मेन्टहरूले चाहिँ सबै बिल्डिङहरू एटलिस्ट अब हाम्रो पब्लिक बिल्डिङहरू, अब इभन 3-4 तलेभन्दा बढीका प्राइभेट बिल्डिङहरू एटलिस्ट यो लेभलसम्म, अब अहिलेको तपाईँको आचार संहिताको यो लेभलसम्म, जस्तै हामी न्युजिल्यान्डमा चाहिँ अब हामीले पर्सेन्ट तोकेका छौँ होइन, त्यसै गरी यहाँ पनि अब 50% अहिलेको आचार संहिताको 50% चाहिँ ल्याउनै पर्छ भनेर त्यस्तो खालको नियम बनाइदिएपछि अनि बल्ल अब त्यति ल्याउनलाई के गर्नुपर्छ त? त्यो बिल्डिङको चाहिँ अहिलेको सबैभन्दा तपाईँको कमजोर पक्ष के हो, बिम हो कि कलम हो कि के हो होइन, अब त्यसलाई चाहिँ सुदृढीकरण गरेर त्यो लेभलसम्म ल्याउनु पर्यो। त्यो भनेको चाहिँ अलिक लामो प्रक्रिया हो। त्यसलाई चाहिँ अहिले हामीले रस गरेर, किन अहिले त हामीले कुन लेभलमा सुदृढीकरण गर्ने त्यो पनि थाहा छैन। अहिले सुदृढीकरण गऱ्यो भने तपाईँको अब एक वर्ष पछाडि गभर्मेन्टले नयाँ ल ल्याउला, अब यो लेभलमा पुर्याउनु पर्ने भनेर त्यो मान्य भएन भने त फेरि अर्को चिज गर्नुपर्छ।
अहिले नै पनि अब नीतिगत रूपमै सुधार गर्नुपर्ने के भनेर आफै भवन विभागका इन्जिनियरहरूले भन्दै हुनुहुन्थ्यो भने अहिले विद्यमान भएको कुरा लागू गर्यो भने पनि धेरै ठुलो कुरा हुन्छ अहिले तयार गर्दै गरेको पनि, तर त्यसलाई संशोधन अर्को एउटा केमा गर्नुपर्ने भयो अरे भने दुईटा हाइराइज बिल्डिङका बिचमा कति दूरी रहनुपर्ने, किनभने ती दुईटा बिल्डिङ ठोकिएर, बिल्डिङ इन्ट्याक्ट छ, ठोकिएर पनि क्षति हुने रहेछ।
हजुर, हो, त्यो चाहिँ तपाईँको हाम्रो अब इन्जिनियरिङ भाषामा पाउन्डिङ भन्छौँ हामीले। बिल्डिङ पाउन्डिङ भनेको तपाईँको बिल्डिङको ग्यापहरू एकदम कम छ भने ती बिल्डिङहरू त अब भुइँचा लाउँदा बिल्डिङ नहल्लिने भन्ने होइन नि त, हल्लिने त नर्मल हो नि। अब हल्लिँदाखेरि एउटा बिल्डिङ हल्लिन्छ, अर्को बिल्डिङ हल्लिन्छ भनेपछि यो हल्लिने डिस्टेन्स चाहिँ ग्याप चाहिँ राखेको छैन भने यी दुइटा ठोकिन्छन् होइन, ठोकिएपछि बढी क्षति हुन्छ त्यो ठोकिएको ठाउँहरूमा।
जति बढी हल्लियो त्यति राम्रो भन्दो रहेछ, फ्लेक्सिबल जति भयो त्यति राम्रो।
हो, एब्सोल्युटली। तपाईँको के भने तपाईँको जति हल्लियो, ड्यामेज नभइकन हल्लियो त्यति राम्रो होइन। अब तपाईँको ड्यामेज त हल्लिएपछि त क्र्याकहरू त आइ नै हाल्छ, तर त्यो क्र्याकहरू आउँदाखेरि अब धेरै हल्लिँदाखेरि पनि बिल्डिङ नढल्ने भन्ने चाहिँ केले डिसाइड गर्छ त भन्दाखेरि बिल्डिङ कति दह्रो छ भन्ने डिसाइड गर्ने होइन, बिल्डिङमा ती छडहरू कसरी राखिएका छन् त्यो डिटेलिङ भन्छौँ हामी त्यसलाई होइन, त्यसले डिसाइड गर्छ तपाईँको होइन। अब बिल्डिङमा ड्यामेज हुने नहुने भन्ने कुरा त्यसको स्ट्रेन्थले डिसाइड गर्यो, तर अब ड्यामेज भइसकेपछि पनि बिल्डिङ नढल्ने कि नढल्ने भन्ने कुरा चाहिँ त्यो डिटेलिङले डिसाइड गर्छ। डिटेलिङ एकदम इम्पोर्टेन्ट। हाम्रो अब इङ्ग्लिस भाषामा भन्दाखेरि all devils are in the details भन्छन् होइन। त्यो भन्न खोजेको तपाईँको त्यो डिटेल तपाईँले छडहरू कसरी राख्नुभयो, कहाँ राख्नुभयो, कति कति ल्याप गर्नुभयो दुईवटा छडको बिचमा, त्यो ल्याप कहाँनिर छ, बङ्ग्याउनु भयो कति कति डिग्री बङ्ग्याउनु भयो, हो त्यो चिजले त्यसले चाहिँ मेटेरियलमा बढी पैसा लाग्ने होइन, अलिकति केयरफुल भएर कन्स्ट्रक्सनको बेलामा गर्नुपर्ने चिजहरू हो। त्यसले चाहिँ धेरै ठुलो असर, धेरै ठुलो रोल खेल्छ तपाईँको बिल्डिङ ढल्ने कि नढल्ने भन्नेमा, कोल्याप्स कि नकोल्याप्स भन्नेमा। तर अब क्र्याक आउने नआउनेमा चाहिँ त्यसले रोल खेल्दैन। क्र्याक आउने नआउनेमा चाहिँ तपाईँको बिमको साइज कति, कलमको साइज कति होइन, ओभरअल स्ट्रेन्थ कति, त्यसले भर पर्छ
अब अन्त्यमा दर्शकलाई तपाईँको यो आफ्नो ज्ञानको विज्ञताको के सुझाव अथवा के आश्वस्तता छ?
होइन। आश्वस्तता भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब मैले के भन्न,
किनभने धेरै मान्छेले अहिले के भन्छन् भने अधिकांश फोन हामीले रिसिभ गर्ने पनि मेरो छेउको घरको क्र्याक भएको छ, क्र्याक पनि भन्दैन, लड्न आँटेको छ, ध्वस्त हुन आँटेको छ, बाङ्गिया छ, ढल्किया छ, अब यसलाई हटाउनु पऱ्यो, मिडियाले देखाइदिनु पऱ्यो, पुलिसलाई भन्दा पनि केही वास्ता गरेन भन्ने धेरै सुनिन्छ।
हजुर हजुर हो एकदम। मैले अब त्यो एपार्टमेन्टहरूमा जाँदाखेरि एपार्टमेन्टको छिमेकी साथीभाइहरूसँग मेरो निकै छलफल भयो। उहाँहरूले चाहिँ अब प्रश्न नै अब यो घर कहिले ढाल्ने भन्ने खालको प्रश्न हो होइन, त्यो अब त्यो उहाँले कुरा नबुझेर हो, त्यो त बुझ्छु मैले। तर अब उहाँहरूको पनि आफ्नो कन्सर्न आफ्नो ठाउँमा ठिकै छ। अब त्यो तपाईँको नजिकै छ आफ्नो घर, अब यो इनकेस अब थाहा नभएको मान्छेलाई त बिल्डिङ ढली पो हाल्ने हो कि ढल्यो भने के हुन्छ होइन। तर एउटा कुरा म के भन्न चाहन्छु दर्शकहरूलाई भने चाहिँ तपाईँको अब यो भूकम्पमा क्र्याक हुनु भनेको सामान्य प्रक्रिया हो र अपेक्षित प्रक्रिया हो। क्र्याकबाट डराउने चाहिँ होइन है। तपाईँको के गर्नुपर्छ त भन्दाखेरि अब क्र्याकहरू आयो भने अब स्पेसल्ली तपाईँको नन स्ट्रक्चरल कम्पोनेन्ट, अब यो वालहरूमा, पार्टिसन वालहरूमा आएको क्र्याकले तपाईँको बिल्डिङको शक्ति घटाउँदैन। अब म यहाँ सेफ भनेर भन्दिनँ, मैले अघि पनि भने सेफ भनेर भन्नु हुँदैन पनि, किनभने अब कत्रो भूकम्प आउँछ त कसैले पनि जानेको छैन होइन। तर अस्तिको लेभलसम्मको आएको धक्काले चाहिँ तपाईँको घर केही पनि भएन भने अब त्यत्रोसम्मको धक्काले केही पनि हुँदैन भन्ने कुरा प्रमाणित भइसक्यो होइन। तर अब यसको भनाइ के हो भन्दाखेरि अब अहिले भूगर्भविदहरूले, तपाईँको साइस्मोलोजिस्टहरूले के भनिरहेछन् भने अब भूकम्प ठुलो आए पनि धक्का चाहिँ काठमाडौँको धेरै ठाउँमा चाहिँ त्यस्तो ठुलो त्यो भूकम्पले आउने खालको धक्का आएको छैन होइन। त्यो भएको हुनाले अब हामी त्यसको लागि अब अहिले चाहिँ यो धक्कामा तपाईँको बिल्डिङ चाहिँ खासै केही पनि भएन भने स्पेसल्ली अब पुराना बिल्डिङहरू है, अब नयाँ अहिले आचार संहिता पालन गरेका बिल्डिङहरू त ठिक छन्, तर अब पुराना बिल्डिङहरू केही पनि भएको छैन, साधारण क्र्याक मात्रै आयो भने पनि आश्वस्त हुने बेला छैन। तपाईँ प्रिपेयर्डनेस तपाईँले हुनुपर्छ, किनभने यो भनेको अब योभन्दा ठुलो कहिले पनि आउँदैन भन्ने होइन। हामी यस्तो ठाउँमा बसेका छौँ, यहाँ चाहिँ भूकम्प आउने भन्ने कुरा आउँछ कि आउँदैन भन्ने प्रश्नै छैन। आउँछ आउँछ, कहिले आउँछ भन्ने मात्रै कुरा प्रश्न हो होइन। त्यो चाहिँ कसैले पनि जानेको छैन। फेरि तपाईँलाई कसैले चाहिँ भोलि आउला पर्सि आउला भन्ने पनि विश्वास नगर्नुहोस्, तर आउँछ, कुनै बेला आउँछ। त्यसको लागि हामीले प्रिपेयर्ड हुन जरुरी छ। तपाईँको अहिलेको धक्कामा पनि तपाईँको बिल्डिङ केही भएन भने पनि यदि तपाईँले पुरानो सिस्टममा बनाउनु भएको हो, अब वाल लोड बेरिङ हो र अब इन्जिनियरहरूले चाहिँ अब योले चाहिँ धान्दैन भनेर भनेका छन् भने अब त्यो सुदृढीकरण गर्नु जरुरी छ। अब कुनै बेला अब तपाईँको आफ्नो परिस्थिति हेरेर, तर पुरै आश्वस्त चाहिँ अब नहुनु होला है, म इन्जिनियरको सल्लाह।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो न्युजिल्यान्डमा प्राध्यापन गराइरहनुभएका इन्जिनियर भूकम्पविद प्राध्यापक डाक्टर राजेश ढकाल। महाभूकम्प अपडेटको क्रममा छौँ हामी। यो क्रममा झै जारी छ, हामीसँगै रहनुहोला।